जय मसीह। आज 26 अप्रिल 2026, तदनुसार 13 वैशाख 2083 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो पिता परमेश्वर। आज हामी परमेश्वरको वचन भजन 68 को 4 देखि 10 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 68 को 5लाई जोड दिनुभएको छ। परमेश्वरको निम्ति भजन गाओ, उहाँको नाउँको स्तुति गाओ, बादलहरूमाथि सवार हुनुहुनेको निम्ति एउटा भजन गाओ। उहाँको नाउँ परमप्रभु हो, तिमीहरू उहाँको अघि उल्लसित हो। परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। हे परमेश्वर, जब तपाईँ आफ्ना मानिसहरूका अघि अघि निस्कनुभयो, जब तपाईँ उजाड स्थानबाट भएर अघि बढ्नुभयो, पृथ्वी काम्यो, आकाशले वृष्टि खनायो। परमेश्वरको सामु सिनैमा हुनुहुने परमेश्वरको सामु इजरायलका परमेश्वर। हे परमेश्वर, तपाईँले मुसलधार पानी वर्षाउनुभयो, ओइलिसकेको तपाईँको भूमिलाई पुनर्स्थापन गर्नुभयो। तपाईँका मानिसहरूले त्यस भूमिमा बसोबास गरे अनि आफ्नो प्रशस्तताबाट हे परमेश्वर तपाईँले दरिद्रहरूको भरण पोषण गर्नुभयो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो बुबा र आमा म 8 वर्षकै हुँदा अलग हुनुभयो। मेरी आमाले मलाई र मेरो भाइलाई हुर्काउनु भयो, तर हामीसँग हाम्रो बुबाको बाल्यकालका यादहरू धेरै थिएनन्। हाम्रो जीवनमा एक स्थिर पिताको स्वरूपमा हाम्रो हजुरबुबा हुनुहुन्थ्यो, जसलाई हामीले ड्याडी भनेर बोलाउँथ्यौँ। ड्याडीले येशूलाई प्रेम गर्नुहुन्थ्यो र उहाँको जीवनले उहाँको विश्वासलाई एउटा उदाहरणको रूपमा देखाएको थियो। उहाँको बुद्धिमानी सल्लाहको कारण हाम्रो लागि उहाँ पहिलो विश्वासिलो व्यक्ति हुनुहुन्थ्यो। हामी उहाँका व्यक्तिगत कथा सुनेर रमाउँथ्यौँ र पितृत्व स्वरूप सहितको उहाँको उपस्थितिले मलाई सहजता र आत्मविश्वासको स्रोत प्रदान गर्थ्यो। जब मेरो हजुरबुबा अर्थात् ड्याडी बित्नुभयो, म शोकमा डुबेकी थिएँ र पिताविहीन भएको महसुस गरेँ। येशूसँग उहाँ हुनुहुन्छ भन्ने कुराले केही सहजता त मिल्यो, तर आफ्नो प्रिय व्यक्तिलाई गुमाएको दुःख र पीडाले मलाई भारी बनाइरहेको थियो। प्रभुको सामु शान्त क्षणमा मैले बाइबलमा पिताविहीनहरूका लागि पिता भन्ने वाक्यलाई सम्झेँ। त्यसबेला मैले महसुस गरेँ कि यद्यपि मैले यस पृथ्वीमा पितालाई दोस्रो पटक गुमाए तापनि परमेश्वर मेरो स्वर्गीय पिता हुनुहुन्छ। मेरो जीवनमा हजुरबुवाको उपस्थितिको लागि म परमेश्वरप्रति आभारी छु। उहाँलाई गुमाउनु पीडादायक भए तापनि यसले मलाई मेरो स्वर्गीय पितामा सान्त्वना पाउने अवसर पनि दियो, जो सधैँ उपस्थित र विश्वसनीय हुनुहुन्छ। आमेन। आजको विचार, परमेश्वर मेरो पिता र रक्षक हुनुहुन्छ। प्रार्थना, हे परमेश्वर, हामीले थाहा पाउन र महसुस गर्न सहायता गर्नुहोस् कि तपाईँ हामीसँग नजिक हुनुहुन्छ। हामीले सधैँ तपाईँलाई हामीसँग उपस्थित हुने पिताको रूपमा चिन्न सकौँ। हामी तपाईँतर्फ फर्केर तपाईँमा विश्वास गर्न र आफ्ना कुरा खोल्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका कोइनी जोयस इवारा, फिलिपिन्स। आजको प्रार्थनाको विषय बुबा नभएका व्यक्तिहरूको निम्ति।